चाँडोभन्दा चाँडो यो दीप जलाउनमा हामी सहभागी हुनु यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। र यो दीप जलाउन गरिसकेपछि सम्पूर्ण यहाँ उपस्थित आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू हामी निसम्मान सेवाको लागि हामी सबै नै सरिक हुनुपर्ने म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। तर त्योभन्दा अगाडि सम्पूर्ण यहाँ उपस्थितहरूबाट चाँडोभन्दा चाँडो यो दीप जलाउनमा सहयोग पुर्याइदिनु हुन म अनुरोध गर्न चाहन्छु। यहाँहरू नउभिदिनु होला। समयलाई मध्यनजर गर्दै अहिले केही समय पछि यहाँ हाम्रा अभिभावक र अभिभावकज्यूहरूबाट निसम्मान सेवाको हामी सबै वाचन गर्नेछौँ। यसको लागि कल्पना लिङ्गदेनज्यूको टिमलाई म यस कार्यक्रम स्टेजमा निम्त्याउन चाहन्छु र यहाँहरू नउभिदिनु होला, तपाईँहरू सबै दीप जलाउनमा लागिदिनु होला हामी अनुरोध गर्न चाहन्छौँ। यहाँ अलिकति समयलाई पनि मध्यनजर गर्नुपर्ने भएकोले यो दीप जलाउन गरिसकेपछि हामी निसम्मान सेवाको
नेपालकै एउटा ऐतिहासिक दिन आज एक वर्ष
प्रार्थनापछि पूजनीय गुरुदेव र गुरुमाताजीहरूको चरण कमलबाट अमृतमय आशीर्वचन श्रवण हुने बेला भइरहेको म यहाँहरूलाई जानकारी गराउँदै यहाँहरू कृपया गरेर
माङसेबुङ गाउँपालिकाले कामकाजी भाषाको घोषणा सँगसँगै किराँत लिम्बू भाषाबाट माङसेबुङ गाउँपालिका
तपाईँहरूले सबैले बालिदिनु होला। यो भित्तामा जति बस्नुभएको छ यहाँ आइदिनु होला, एक एक गरेर बाल्नुहोस्।
पनि भइसकेको छ भने अहिले 1,08,808 दीप प्रज्वलन भइरहेको जानकारी गराउन चाहन्छौँ।
ल यहाँहरूलाई हामी पटक पटक अनुरोध गरिरहेका छौँ। समयको पाबन्दीले मध्यनजर गर्दै अहिले जम्मा 1,08,808 दीप जलाउनका साथ यो कार्यक्रम हामी अन्तिम चरणमा पुगेका छौँ। यसर्थ यहाँ निसम्मान सेवा सङ्घका संयोजक कल्पना लिङ्गदेनज्यूको टिमलाई म यस कार्यक्रमको स्टेजमा यहाँहरू आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
दीप जलाउनको लागि पवित्र रहनुभएका सम्पूर्ण भक्तजनहरूलाई पनि हामी बिन्ती गर्दछौँ र यहाँहरू यताको साइडबाट आएर पनि बाल्न सक्नुहुन्छ। र यो हाम्रो दीप जलाउन हाम्रो अतिथिज्यूहरूले, प्रवक्ताज्यूहरूले आजको विशेष कार्यक्रमको बारेमा अत्यन्तै महत्त्वपूर्ण कुराहरू व्यक्त गरेर उहाँहरू गइसक्नु भएको छ। यो यतिखेरको यो खुल्ला समयमा मलाई लाग्छ यो 20औं शताब्दीका महान समाज सुधारक भगवान फाल्गुनन्दज्यूको सपना र उहाँको साक्षात अवतार श्रद्धेय धर्मगुरु लिङ्गदेन सिंह र गुरुमाता साम्बा पवित्र हङ्मा लिङ्गदेनज्यूहरूको सपना आज 135औं वर्ष पछाडि सम्पन्न भइरहेको मैले महसुस गरेको छु। र आज भन्दा 42 वर्ष अगाडि यो निसम्मान सेवाको लागि तयार गरिएको श्रद्धेय धर्मगुरुज्यूबाट तयार गरिएको यो निसम्मान सेवा, भक्तिभाव सेवा अब सम्पूर्ण तत्त्वम्याङ गामुक संस्था पञ्चकन्या लगायतको तर्फबाट हामी प्रार्थना गरेर गाना गाउनेछौँ भन्ने गुरुदेवज्यूबाट आदेश भइरहेको अवस्था छ र यहाँहरू तयारी अवस्थामा रहिदिनु हुन म हार्दिक निवेदन गर्न चाहन्छु। जसको लागि म विभागीयको रूपमा रहनुभएका कल्पना लिङ्गदेनज्यूलाई म हार्दिक निवेदन गर्न चाहन्छु स्टेजमा आइदिनको लागि। मैले यहाँलाई अघि पनि जानकारी गरेँ र आजभन्दा 35-40 वर्ष 45 वर्ष अगाडिका धर्मगुरुज्यूबाट, गुरुआमाज्यूहरूबाट तयार गरिएको शब्द सङ्ग्रहका गीतहरू हामीले धेरै गीतहरू गाइसकेका छौँ, तर आज 2035 सालमा तयार गरिएको गुरुज्यूबाट तयार गरिएको सेवा साम्लो, निसम्माङ साम्लो आज हामी फेरि गाउँदैछौँ। किन आज 40 वर्ष पछाडि, 4 दशक पछाडि यो साम्लो गाउँदैछौँ? यसको महत्त्व छ, यसको समय आज आइपुगेको छ। ती सपनाहरू आज पुरा भइरहेको अवस्था छ र यहाँहरूलाई यो जानकारी गर्न चाहन्छु। र यो माग सेवाको क्रममा, दीप जलानको क्रममा गुरुदेव र गुरुमाता ज्यूहरूको देव आशीर्वचन, देव आदेशले आज हामी भव्यताका साथ सम्पन्न गर्न लागिरहेका छौँ। उपस्थित महानुभावज्यूहरू, आज यो समय भनेको जय जयकारको समय हो। यो जय जयकारको समय, यो खुसियालीको समयमा यहाँहरूलाई हार्दिक निवेदन गर्न चाहन्छु। आज निसामाङलाई सेवा गर्दैछौँ, भक्तिभाव गर्दैछौँ। इच्छा नेने खम्बे नेने तरफ ताङसङ पप नम्ब पप लाभ प आफा लङ्ने मानिन्छौ। हाम्रो भाषा, लिपि, धर्म, कर्म, संस्कार, संस्कृति आजुनी आजुनी यागला युङ लफाङ अनि आइन माङ सेवा आजोङला या श्रीजङ्गा हाङको जीवनकालमा पनि घटेको छ। उहाँले पनि माङ सेवा यसरी गर्नु भएको छ। कुनै पातौँ एको इच्छा खम्बे लपेखे हो हाङगी जोगाङ हाङगी थासङ तर अर्गन हाङ इज्जत चोकमा ठेङ हो सक्सक हो सत्ला कन माङ बेन्ती यो खम्बा ओत माङे सेवारो।
ओ तागेरा हुमाङे हुक्सुगेन सेवारो। आज यहाँ किराँत इतिहासमा गुरुदेव तथा गुरुमाता देवज्यूको यो कर्मभूमि माङसेबुङको यो गुरु निजी आश्रम प्राङ्गणमा अत्यन्तै ऐतिहासिक घटनामा हामी छौँ, ऐतिहासिक कार्यक्रममा छौँ। यहाँ 1,08,808 दीप बत्ती प्रज्वलनका साथमा हामी सरकारी कामकाजीको रूपमा किराँत लिम्बू भाषालाई एक वर्षको यो वार्षिक उत्सव मनाउने अत्यन्तै खुसियालीको क्रममा छौँ। निकै रात परिसकेको छ। गुरुदेवज्यूले 2035 सालमा रचना गर्नुभएको निसामाङ सेवा साम्लो आज प्रथम पटक सार्वजनिक रूपमा यो 1,08,808 बत्ती दियो साँची राख्दै हामीले अत्यन्तै हर्ष उल्लासका साथ गाउने अवसर पाइरहेका छौँ। किराँत सम्झिक मुन्दुम युक्सिङ निसमिमका हाम्रा निछाम्साहरूले आफ्नो यामजाङ अथवा पिटीका साथ गाइसक्नु भएको छ, तर अहिले निकै रात परेका कारण मैले निछाम सारलाई नानीहरूलाई आफ्नो घरमा पठाइसकेको छु। यहाँ सिक्साम्माज्यूहरू हुनुहुन्छ, खिमकुमारी घिमिरे, पूर्णकुमारी याङदेम्बे र म कल्पना लिङ्देन। हामीले यहाँहरू सम्पूर्णलाई आज एकपटक एउटै आवाजमा, अर्थात् हामी यहाँनिर गाउँछौँ, त्यस पछाडि हजुरहरूलाई पनि गाउने अनुरोध गर्नेछौँ। यो अत्यन्तै हर्षोल्लासका साथ हजुरहरूले हामीलाई यो गाएर साथ दिनुहुन्छ। र सम्पूर्ण उपस्थित बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीजीहरू, यो 1,08,808 माङदेव बत्तीहरू चाहिँ हजुरहरूले बाल्दै हुनुहुन्छ। यहाँहरू कृपया आधी जति यता रहेर बाल्नुहोला र आधी जति आफ्नो स्थानमा रहेर उभिएर सम्पूर्ण बसिरहनुभएका बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीजीहरू, हजुरहरू पनि उठेर हात जोडेर हामी अगाडि भन्छौँ अनि हजुरहरूले पछाडि पछाडि एउटै स्वर मिलाएर अत्यन्तै राम्रो स्वरमा साथ दिनुहोला। हामी सुरुवात गर्नेछौँ। मिसहरू अलिकति यता आइदिनु हुन अनुरोध गर्छु। म थिक्नेत सुम भन्छु, हामी भन्छौँ अनि हजुरहरूले पनि साथ दिनुहुनेछ है त। थिक्नेत सुम।
Nisammange sewaro, sewaro, tundum doga henaro, doga henaro, nisammange sewaro, egang bagang kewaro, chugwa phewa kotamo, nang.
सम्पूर्ण उपस्थित ज्यूहरूले पनि यहाँनिर हामीलाई हामी भन्छौँ अनि उहाँहरूले पनि भन्नुहुनेछ है त।
ल। Nisammange sewaro, tundum doga henaro. Nisammange sewaro, sewaro, egang bagang kewaro, gang bagang kewaro, chugwa phewa kotamo, phewa kotamo, nangsang thesang kotamo, thesang kotamo, nisammange sewaro, mange sewaro, egang bagang kewaro, egang bagang kewaro. Sok sok nima sapane, sima sapane, mundum babe pamane, mundum babe pamane, iching samne piramo, ching samne piramo, kumniwa yuktango, sok sok yuktango, sok sing sing ye ye lamane, ye ye lamane, sikum niwa piramo, sikum niwa piramo. Sok sap lage nipa, sok sok sap lage nipa, nisammange sewaro, yomma yami jogango, yami
Yari yari nogen.
ल निसा।
नयाँ नयाँ भिडियोहरू थाहा पाउनको लागि नयाँ बुलन्द च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। सबैभन्दा पहिले नयाँ बुलन्दको भिडियो तपाईले प्राप्त गर्नुहुनेछ।